डोल्मा, तिमी त यहाँ पो रहेछौ। मैले त तिमीलाई प्लेग्राउन्डमा खोजिरहेको थिएँ। अनि तिमी यहाँ एक्लै के सोचेर बसेको?
हेर न भूमिका, म विद्यालय आउँदा बाटोमा केही मानिसहरूले फोहोर फालेको देखेँ। मलाई कस्तो नराम्रो लाग्यो।
हो र, वास्तवमा त्यो बानी राम्रो होइन। यस्तै सन्दर्भमा मलाई मेरो सामाजिक शिक्षकले भन्नुभएको सिभिक सेन्स अर्थात् नागरिक चेतनाको याद आयो।
सिभिक सेन्स मैले कतै कतै सुने जस्तो लागिरहेछ।
सोसाइटीमा बस्दा अरू मानिसलाई असर नपार्ने गरिकन रेस्पोन्सिबल बिहेभियर देखाउनु हो। पब्लिक स्पेस, ट्राफिक इन्भाइरोमेन्ट, अरू मान्छेको रेस्पेक्ट, अरू मान्छेको कम्फर्टप्रति रेस्पेक्ट र अवेरनेस गर्नुलाई सिभिक सेन्स भनिन्छ।
हो नि भूमिका, हामी सबै कुरामा स्मार्ट अनि सोसल छौँ, तर अझै सिभिक सेन्समा ध्यान दिँदैनौँ। घर भन्ने चाहिँ सफा राख्ने, तर फोहोर चाहिँ छेउको बाटोमा खुत्ता फालिन्छौँ। गाडीमा ट्राभल गर्दा ऱ्यापर वा बोतल झ्यालबाट खुत्ता फालिन्छौँ। पब्लिक टोयलेट युज गरे फ्लस नगरी निस्कन्छौँ। हतार भयो भनेर फुटपाथमा गाडी चढाउँछौँ। शान्त इन्भाइरोमेन्टमा ठुलो स्वरले कराएर कुरा गर्छौँ। के यो सबै सिभिक सेन्स नभएको इक्जाम्पल हो, होइन त?
हो, तिमीले सही बुझ्यौ। यस्तो किन हुन्छ तिमीलाई थाहा छ? हामीलाई लाग्छ हाम्रो काम सकियो, अरूलाई जेसुकै होस्। तर हामी सबैले मेरो सानो कामले सोसाइटीमा कस्तो असर पर्छ भनेर सोच्नुपर्छ। यो बानी घरबाट सुरु हुन्छ। जब बच्चालाई चक्लेटको ऱ्यापर रोडमा फाल्नुहुन्न है भन्ने मोमेन्टबाट, आफै जता पायो त्यतै थुक्न छोड्ने मोमेन्टबाट, डस्टबिन खोज्ने मोमेन्टबाट हामी हाम्रो विकास भौतिक विकासमा मात्रै खोज्छौँ। तर वास्तविक विकास तब मात्र हुन्छ जब हामीमा सिभिक सेन्स भन्ने कुरा बुझ्छौँ र त्यही अनुसार व्यवहार गर्छौँ। देश बनाउने काम नेताको मात्र होइन, हामी सबैको।
तिमीले सही भन्यौ। जब हामीले यस्तो सानो सानो नियम पालना गर्छौँ तब मात्र हाम्रो देश अघि बढ्छ। जब हामीले पब्लिक स्पेसलाई मेरो होइन मेरो रेस्पोन्सिबिलिटी हो भन्न थाल्यो भने तब नेपालको विकास हुन्छ। के हजुरलाई यो कुरा सही लाग्यो?
के हजुरलाई यो कुरा सही लाग्यो? लाग्यो भने आजैबाट सिभिक सेन्सतिर ध्यान दिनुहोस्।
लाग्यो भने आजैबाट सिभिक सेन्सतिर ध्यान दिनुहोस्।